काठमाडौँ जिल्ला अदालतले स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश गरेको छ। रवि लामिछानेलाई 60 लाख धरौटीमा छाड्न काठमाडौँ जिल्ला अदालतले आदेश गरेको उनका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले जानकारी दिए। गत आइतबारदेखि चलेको बयान र थुन्चेक बहसपछि जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले यो आदेश गरेको हो। यस मुद्दाका दुईजना अभियुक्त पहिले नै धरौटीमा छुटिसकेका छन्। पुस 21 गते रविसहित 39 जना विरुद्ध स्वर्णलक्ष्मी सहकारीको रकम सङ्गठित तवरले ठगी गरेको अभियोगमा जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। यस मुद्दामा उनीहरूबाट जम्मा 2 अर्ब 41 करोड बिगो दावी गरिएको छ। प्रतिवादी कायम रहेका मध्ये रवि र उनका व्यावसायिक साझेदार पूर्व डीआईजी छविलाल जोशी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेकै बेला काठमाडौँ झिकाएर प्रहरीले सरकारी वकिल समक्ष बयान पनि लिएको थियो। यस मुद्दाका अभियुक्त मध्ये जीबी भनिने गीतेन्द्र बाबु राई सहित अधिकांश फरार छन्। यस मुद्दामा रविलाई सहकारी ठगीमा 5 करोड 8 लाख 69,633 रुपैयाँ 5 पैसा बिगो कायम गरिएको छ। छविलाई रविभन्दा बढी बिगो तोकिएको छ। छविका नाममा 5 करोड 78 लाख 96 हजार 480 रुपैयाँ बिगो कायम गरिएको छ। रवि र छवि दुवैजना गोर्खा मिडिया नेटवर्कमा आबद्ध थिए। जीबी अध्यक्ष रहेको उक्त कम्पनीमा रवि प्रबन्ध निर्देशक थिए भने छवि उपाध्यक्ष थिए। सहकारीको रकम गैर कानुनी तरिकाले गोर्खा मिडिया नेटवर्क नामक कम्पनीमा लगेर बचतकर्तालाई ठगेको मुख्य अभियोग उनीहरूमाथि लगाइएको छ।